गुरुदेव नमस्कार, ओम नमः शिवाय।
होम नमः शिवाय। हजुर पनि नमस्कार भन्नुहोस् है।
हजुर, आज हामी तपाईसँग आध्यात्मिक कुराहरू गर्छौँ हैन।
हजुर।
खासमा चाहिँ तपाईसँग किन आउने त एउटा भक्तहरू किन, के छ तपाईमा त्यो दैविक शक्ति, कसरी तपाईहरूले तिनीहरूको समस्याको पहिचान गर्नुहुन्छ, यी लगायतका कुराकानी गर्छौँ। आशा छ दर्शकहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। गुरुदेव, यो हजुरमा चाहिँ कसको शक्ति, यो शक्ति खास कसरी आयो, त्यो कुराकानी गरौँ न।
हजुर, शक्ति भन्दा पनि हाम्रो ज्ञान अन्तर्मन्त्र तन्त्रमा भरोसा हुन्छ। शक्ति काम्नी छोप्ने मात्रै त्यो शक्ति पनि हुँदैन।
हजुर।
भूत प्रेत नै काम छ त, उफ्रिने छोप्रिने गरेको हुन्छ त। हरेक कुरा शरीर छोप्छ, आए गर्ने, आएबाट उफ्रिने दुब्रिने रुने हुन्छ। ज्ञानको धारणबाट आत्मा कसरी प्रकट गर्नु छ भनेर त्यसरी हामीले त्यो तन्त्र स्वादरबाट गरेर त्यो आएको भक्ति हस्तरेखाबाट हामी हातको रेखाबाट हस्तरेखाबाट हामीले भविष्यवाणी गरेको छ अनि बोलीबाट गरेका छौँ। उनको अमी कमजोरी के छ, उनको आँखा दुख्ने, खुट्टा दुख्ने अथवा हात दुख्ने, खुट्टा दुख्ने, अङ्गमा हात खुट्टा झमझम गर्ने, टाउको भारी हुने, रुन मन लाग्ने, कराउन मन लाग्ने, झैझगडा गर्न मन लाग्ने कारण के हो भनेर अथवा हामीबाट पनि नजान्नु होला अथवा मेडिकल डाक्टर पनि जान्नुपर्छ। दुईपट्टि विश्वास गर्नु होला। म कुनै डाक्टर पढेको पनि होइन, कुनै वेद पढेको पनि मेरो एजुकेसन छँदै पनि छैन। म चाहिँ करण खड्का थुकी, मेरो घर चाहिँ बुटोल तामनगर हो। मैले हस्तरेखाबाट भविष्यवाणी गरेको छु होइन। म योभन्दा पहिला म कराटे इन्स्ट्रक्टर हो, ब्ल्याक बेल्ट म 3 डाउन हो। मैले चाहेर सोकेर म रुद्र मलाई यो बेगौती लगाएर टिको लगाएर यो पहिलो वस्तु लगाएर म रहरले गरेको पनि होइन, गाली गलोच कसरी नगर्यौँ। र जति पनि दिदी बहिनी हुन्छ, भाइ बहिनी, जति पनि बुवा मम्मी हुन्छ, सबैको उपचार गरेको छु। मेरो अङ्गमा ढल्ने काम्ने छोप्ने जति पनि आउँछ र म कुल भनेको छ, पितृ भनेर बोलेको छ, नेगेटिभ भनेर बोलेको छ, भगवान् देवी देवता भनेको छ, काम्नी छोप्ने भनेर के हो भनेर सत्य तथ्य लगाएका छौँ। अङ्गमा के कमी छ, अन्तरमा अङ्गमा के छेद छ, भेद छ, के कारणले गरेको छ भन्ने कुरालाई हामीले खुलाएका छौँ। योलाई सत्य तथ्य भन्ने यसरी हामीले गरेका छौँ। यस्तो कुराहरू लागत गरिरहेका छौँ।
हजुर, कति समय भयो यसरी हजुर?
मैले लगभग 2015देखि सुरु गरेको, आगे भित्र आध्यात्मिक ज्ञान आएर गरेको हो। मेरो अङ्गमा चाहेर गरेको पनि आफै कनेक्ट भएर यसरी गरेको। प्लस हाम्रो श्रीमती पनि हुनुहुन्छ। मेरो श्रीमतीलाई पनि सेनामा कालिका देवी उत्रिनु भएको, कालिका देवी उत्रिनु भएको र 4-5 क्लास, 3, 4, 5 क्लासमा पढ्दाखेरि गरेको उहाँको अङ्गमा हामी बुढाबुढीले हामी लगाइन्छ, पितृ बोलाइन्छ, भविष्यवाणी गरेको हुन्छ। अङ्गमा छेद भेद के छ, हामी भेटी रोक्ने पैसा देख्ने कहिले पनि गरेनौँ। हामीले पहिला भेटी रोक्न भन्दा तपाईँको दुःख कहाँ बस्नु, तपाईँ भाडामा बस्नुपर्छ कि तपाईँ घर छ कि तपाईँको कति दुःख भन्नु, कति नोकरी गर्नुपर्छ कि तपाईँको समस्या कति छ, तपाईँ भगवान्प्रति कति रुनुहुन्छ, के कस्तो हुन्छ, पहिला हामी तपाईँको भित्र आत्मज्ञानी हेरेका छौँ। त्यस हिसाबले गरेर हामी आउँदा कुनै भेटी टोक्ने छैन। हामी कहाँ आउँदा के छ भने सोमबार हामीले हेरिन्न, अथवा हाम्रोमा आउँदाखेरि महिनावारी भएको 8 दिन परिवारमा सुत्को हुनु भएन, दुःख हुनु भएन, बर्खी गर्नु पर्यो। माछा मासुहरू, च्याउचाउ चौबिन, अन्डा र तपाईँको रक्सी खानु भने चुरोटहरू नखाएर, सेन्ट पनि नछाडेर एक दिन एक रात यो बार्नु होला। यसरी घरमा पनि माछा मासु पाक्नु भएन, अन्डा च्याउचाउ नखाएर यसरी हामीले गरेका छौँ। यसरी हामीले तन्त्रद्वारा हाम्रो हस्तरेखाबाट यसरी खुलाएका छौँ।
हजुर, जस्तो अब हजुरले हस्तरेखाहरू हेर्नुहुन्छ होइन, त्यसमा चिनाहरू पनि हेर्नुहुन्छ कि के छ?
हजुर हजुर, चिन्हको तरिका यसमा सबैले हस्तरेखाबाट तपाईँको फुक्ने झार्ने तान्त्रिक पनि विधि दिनु मिलेको छ, तर चिन्ह हामीले हेरेनौँ। चिन्हको हामी कुनै सिकेको पनि होइन, कुनै वेद पढेर गरेको पनि होइन। बाहिर रेतुम यसमा हाम्रो हस्तरेखाबाट सबै कुरा यसमा चिनाको जस्तै भारा ज्ञान सबै कुरा खोला, अङ्गवेदा खोलिएको हुन्छ, अङ्गवेदा तपाईँको रोग छेद पत्ता लागेको हुन्छ। तपाईँ के समस्या छ, पितृको समस्या छ, कुलको समस्या छ, तपाईँको शरीरमा के छ, तपाईँ एनर्जी नेगेटिभ पोजिटिभहरू कुन देवता बोल्नुहुन्छ, देवी देवता पनि बोलाएर अङ्गमा कुनै देवी शक्ति छ, कुनै देवता अङ्गमा हुन्छ, कुनै भूत प्रेतले दुःख दिएको, त्यसमा सबै कुरा हस्तरेखाबाट खुलाएका छौँ।
हजुर, कहाँ कहाँबाट आउनुहुन्छ, कस्ता खालका बिरामी लिएर आउनुहुन्छ त्यहाँ?
वाइटिङ एपेन्द्र हेपेन्द्र ओम नमः नमः शिवाय। मेरै छेउमा आउनु भन्ने पनि छैन, मेरै आउनु पर्ने छ, कोही टाढाबाट भन्नु पनि जरुरी छैन। आजभोलि सबै ठाउँमा हुन्छ देवी देवता। देवी देवता उत्रेको चिन्ह हेराउने ज्योतिषहरू अनि भगवान् देवी देवता गुरुहरू हुनुहुन्छ, माता बहिनीहरू पनि, भाइ बहिनी पनि, दिदी पनि हुनुहुन्छ। र जता पनि यो टाढाबाट भन्ने पनि जरुरी छैन, जसको इच्छा लाग्ने आउनुहुन्छ। अनि यति बेर यो पनि खुला छ कि तपाईँहरूले कसै पनि देवी देवता बहिनी चिनाएर ज्योतिष हुनुहुन्छ अथवा गुरु हुनुहुन्छ, बहिनी जति पनि धार्मिक क्षेत्र हुन्, पैसा भेटी टोक्ने काम नगरिदिनु होला, आगा भक्तिलाई खुसी बनाउनु होला भन्न चाहन्छु। यसरी यति गर्न चाहन्छु म।
हजुर, अहिले अब यो धर्म कर्मलाई पनि कमाउने बाटो बनाए भन्ने हल्ला पनि सुनिन्छ, यसलाई कसरी लिनुहुन्छ?
हजुर, वाहिद्री इन्द्र म पनि योदेखिबाट म पीडित छु। मैले कुनै अहिलेसम्म कुनै मेरो आएको भक्ति तपाईँ आउनुभयो मिडियाहरू आएर सोध्न सक्नुहुन्छ र हजुर पनि सोध्नुभयो, सोध्न सक्नु मेरो आएको कसरी, मैले हेर्ने कसरी आएको मेरो भक्ति म कति कुराहरू पुऱ्याएको छु, कति कुरा मेरो बहिनीले मजाले सोध्छ। मैले कुनैलाई देवी देवता मलाई भेटिदेऊ, मलाई यो चढाउनुपर्छ, फालफुल देऊ, यो देऊ, चुन्नी देऊ, चुनाइ देऊ, मूर्ति किनिदिनुहोस् भनेर, कुनै डमरू किनिदिनुहोस्, कुनै डमरू भएको त्रिशुल किनिदिनुहोस् भन्ने कुनै देवी देवता केसेर टोकेको पनि छैन, त्यस्तो गरेको पनि छैन। र जति पनि यो भेटी टोक्ने हुनुहुन्छ, जति गर्नु व्यवसाय जस्तो गर्नुपर्छ भने यो चाहिँ राम्रो होइन। मलाई पनि यसमा मान्यता, म आफ्नो आत्माबाट मान्यता दिएको छैन।
हजुर, अब यो हाम्रो पुनर्जन्महरू हुने हुन्छ होइन, जस्तो कर्म गऱ्यौँ, सत्कर्म गऱ्यो भने राम्रो जन्म हुन्छ, अनि कसैलाई दुःख दियो भने नर्कमा बास हुन्छ भन्ने हुन्छ होइन।
हजुर हजुर
अनि हजुरहरू त अब शक्ति त्यो एउटा जे होस् एउटा ज्ञान भएको मान्छे, अनि कसरी पहिचान गर्नुहुन्छ कस्तो कर्म गरिरहेको छ यो मान्छेले होइन, कसैले दुःख दिएको कसरी पत्ता लगाउनुहुन्छ?
हजुर हजुर। वाति धर्म कर्म धर्म, जस्तो कि तपाईँको भित्रमा घरको तपाईँको परिवार हुन्छ, तपाईँको श्रीमती पनि हुनुहोला अथवा तपाईँको घर परिवारमा को छ, मम्मी बाबा कति रिस हुन्छ, तपाईँ कति डाहा गर्नुहुन्छ, श्रीमती कस्तो हुनुहुन्छ, दिदीबहिनी कस्तो हुनुहुन्छ, घरको परिवार फुपूबाट सम्पूर्ण घरको परिवार कस्तो डाहा गर्नुहुन्छ, त्यो हामीले पहिला घमण्डी हेर्छौँ। उसको अनुहारमा कति छुच्चा छ, उसको आत्मा कति रिस उठेको छ, कारण किन रिस उठेको कारण, यस्ता कुराहरू गरेर यो चाहिँ सत्य तथ्य पात्रलाई खुलाउने हो। तपाईँको छोराछोरी कस्तो हुन्छ, तपाईँको विधि कस्तो हुन्छ, हामीले यो पात्रमा यसरी खुलाएर यसरी पहिचान गरेका छौँ।
हजुर, जस्तो अब गुरु देवहरूले मालाहरू लाउनुहुन्छ, रुद्राक्षमा के कस्तो खालको शक्ति हुन्छ?
बाह्य धर्म शक्ति भन्ने पनि हुँदैन। गुरुको एउटा चिना निशान रुद्राक्षमा शुद्ध भनेको हुन्छ। रुद्राक्ष यसमा हामी जोपिनेका छौँ। यसमा तिमी शक्ति भक्ति पनि यसमा ज्ञान र दिति तन्त्र जप मन्त्र तन्त्र हुन्छ। यसमा नि जब हामीले पूजा गर्दा सानो जप मन्त्र गर्न रुद्राक्ष मलाई खाँदाखेरि नलाउनु होला, टोयलेट नलाउनु हुन्छ, तपाईँ हिँड्दाखेरि बाटाघाटोमा हिँड्न लाउनु होला, अथवा भक्ति गर्दा लाउनु होला, अथवा शुद्ध पनि नलाइदिनु होला, अथवा तपाईँको चाहिँ पूजा गर्दाखेरि लगाइदिनु होला भन्छु। यसमा ज्ञान हुनुहुन्छ नभएको होइन। हामीलाई पनि यो हामीलाई तन्त्र मन्त्र दिएर हामीले अरूलाई कसरी दिनु मलाई थाहा भएन, तर हामीलाई दिएको र जप र मन्त्र तन्त्र हामीले यसो रुद्राक्ष मलाई हामी गुरु धारण यसरी लानुभएको। कुनै मानिसलाई मैले गुरु धारण बनाएको, मैले शिवलाई गुरु धारण र देवी कालीकालाई प्रकट भएर मेरो अङ्ग प्रसन्न शिरमा प्रकट भएर खेलिदिनु भएको, यही सत्य तथ्य दिनुभएको। अरू मलाई त्यसरी भेट गर्नुभएको होइन कसैबाट।
हजुर, सपनामा नराम्रो सपनाहरू देख्ने, मरेको मान्छेहरू देख्ने हुन्छ होइन, यो के कारणले गर्दा हो?
हजुर। बाह्य कोही अकालमा झकालमा मरेका मर्छदेखि कोही विद्यामा परेका, कोही कष्ट हुन्छ, सब मान्छे पितृहरू पनि थरी थरीका हुन्छ। वो जीवितमा एकदमै डाहा गर्छ, रिस छ भने त्यो पितृ मरेर पनि उहाँ पितृको आत्मा त्यही नै हुनेछ। यदि राम्रो छ भने राम्रो पितृ हुनुहुन्छ भने त्यो मरेर गए पनि त्यसको केही विफलता पनि छैन होइन। त्यही भएर तर कोही राम्रो नेगेटिभले उचालिदिएको हुन्छ, कोहीले पोजिटिभले पनि आएको हुन्छ त्यो मरेको आत्माहरू पनि होइन। कसैको तर्फमा आत्मामा सत्य तथ्य पनि हुन्छ, कोही मात्र फेक हुन्छ, कसैले उचालिदिए पनि नेगेटिभले उचालि पनि लागेको हुन्छ। पितृ पनि सबै पितृको पनि विश्वास गर्नु पनि पर्दैन कि कमी कमजोरी पनि खोटाएर अथवा दुःख दिने पितृ हुनुहुन्छ कि, अथवा कोही भत्तारिएको हुन्छ, कोही घरमा नित्यकर्म पानी जलपानी चढाउनु मलाई राख्नुहोस् भन्ने पितृ पनि हुन्छ। यसमा पनि त्यसरी गरेर के हुन्छ।
हजुर, अब जस्तो केही मानिसको जीवनमा होइन अचानक चमत्कार हुन्छ, तर धेरैले वर्षौँसम्म पूजा गर्दा पनि केही परिवर्तन पाउँदैनन्, किन त्यस्तो?
वाति पूजा भन्नु पूजा गरेर पाउनु पनि हुँदैन भन्ने पनि छैन। मैले पूजा गरेर समग्र पाउनु अङ्गमा यति नेगेटिभ अङ्ग समर दियो भने तपाईँलाई कुल पितृलाई अङ्गमा भएको अङ्गमा नेगेटिभ अङ्गले अङ्गमा छोपिदियो भने सबै कुरा तपाईँ पढाइबाट बाँधिन्छ, तपाईँ हात खुट्टा बाँध्छ, तपाईँलाई हाई आउने, तपाईँलाई रिस उठ्ने, पूजा गर्दा म पूजा गरेन, मैले भगवान् माने के पाएँ, मैले कुल पितृ माने के गरेँ, आज मेरो घरमा बिमारी भयो, आज म यस्तो बिमारी भयो भनेर यस्तो गरेर हुन्छ। नेगेटिभले त्यो कष्ट गरिदियो भने त्यो अगाडि बढ्न दिँदैन, हामीलाई त्यहीँको त्यहीँ रहन्छ। हामीले गरेको जलपानी जलधारण पूजापाठ गरेर पनि त्यसले नेगेटिभले त्यो बन्दगी गरेको हुन्छ।
हजुर, भगवानलाई खुसी पार्ने सबैभन्दा छिटो तरिका चाहिँ कस्तो हुन्छ?
बाहिर सिम्पल तरिका, मेरो कुनै कष्ट नहोस्, मलाई कुनै दुःख आत्मा नहोस्, मेरो घरमा बालबच्चा परिवार छ र मलाई सत्य सुख शान्ति होस्, मेरो आत्मालाई शान्ति होस्, मेरो घरमा कुनै खाना दुःखमा कुनै बिमारीको कष्ट दुःख नदिनु होला, यति अङ्गमा के गर्छन् सत्य कुरा दिनु, बिमारी किन झिङ्दु हुन्छ भनेर नित्य कर्म गरेर पानी चढाउनु, जलपानी अथवा गोत्रा जाप्नु होला। यसरी नित्य अगरबत्ती 3 अगरबत्ती जलाएर धुपबत्ती 700 1100 पाला पाला जलाएर पनि पूजा गर्नुहुन्छ, नित्य कर्म गर्न सक्नुहुन्छ र कुल र पितृलाई गर्नु र यो सबैले गर्नुपर्छ। एउटा हामीले तान्त्रिक मात्रै भन्नु, सबैले आफ्नो आफ्नो लागि पनि यो नित्य कर्म भगवान्लाई कुल पितृलाई मान्नुपर्ने हुन्छ। यसो गरेर देवी देवतालाई सूर्य भगवान्लाई पुज्नुहोस् होइन, सूर्य भगवान्लाई गर्नुहोस्, व्रत लिनुहोस्। सबै हामी जिउन छ, हामीले सबैलाई गर्नुपर्छ, कसैलाई गाली गलोच नगर्नु हो। जसले पैसा टोक्छ भेटी टोक्नुहुन्छ उसलाई अनुवाद बोल्न सक्नुहुन्छ, यो राम्रो पनि होइन पैसा टोक्ने पनि।
हजुर, के भगवानले सबैको प्रार्थना सुन्नुहुन्छ कि केही मानिसको मात्र?
वाटी हेरेर उहाँ भनेको भगवान्को एउटा गड, हामीले गड भन्छ, हामी भगवान्को भक्ति हो। सबैको पात्र दुःखम सुखम भूत प्रेतको पनि जसले दुःख दिन्छ, जसले गाली गरेछ, एकदमै क्रिया छ भने कस्तो तरहको छ भनेर सबैको पात्र तिम्रो योले यस्तो भन्नेछ भनेर त्यो कुरा हामीलाई सुनिदिन्छ। सबैको पात्रलाई सुनिदिनुहुन्छ, कसैलाई भगवान्ले गाली गलोच गरिदिनुहुन्न।
हजुर, जस्तो अब यो पूजा गर्ने भगवानको सेवामा लागेका मान्छेहरू प्राय दुखी देखिन्छन्, किन होला?
बाह्य क्षेत्रमा उहाँले दुखी देखेको कारण किन उहाँले विधि नजाने कार्य, सिद्धि नजानेको, अरू कुलपितृको अधुरो गरेको, आत्मालाई सुकाएको कारणले हो कि तपाईँको जट्टा बाल हुने, बाल पनि किसिमको हुन्छ, बाल घुम्रो पनि, अनि खाना नखाने, व्रत धेरै गर्ने, व्रत कसरी गर्ने, कुन बेला व्रत गर्ने, कुन बेला साधन गर्ने, कोही नुन सार्ने, अब आत्मा सुकाउने, लसुन खान नहुने, माछा मासु खान हुन्न, यो हुन्छ, नसा खानुहुन्न भन्ने पनि गरेका पनि हुन्छन्। हो, चोखनिता देवी देवती ज्ञान ध्यान गरेर अमलहरू त्यो नराम्रो अमल खानु भएन होइन। त्यस्तो गरेर त्यो कुरा गर्ले गर्दा पनि उहाँको आत्मा सुकाएको कारणले गर्छ। खाने कुन बेला नखाने कुन बेला सबैलाई भगवान्ले रोकिदिएको पनि हुनुहुन्न। जस्तो छ भक्ति उनको आत्माले के छ आफैलाई जानेर आफ्नो आत्मालाई इच्छा बाँधिदिनु हुन्न। मैले फुकेर पनि हुन्न, मेडिकल गएर डाक्टर सुई लगाएर तपाईँ छोड्नुहुन्न, तपाईँको आत्माले छोड्नु पर्छ। जे कुरा भने मैले यो कुरा खानुहुन्न, यो कुरा सक्दो नसक्दो भनेर यो आफूलाई अनुभव गर्नुपर्ने हुन्छ। कसैले केही चिज रोकिदिनुहुन्न भगवान्ले।
हजुर, अब धर्म परिवर्तन गर्ने कुरा छ होइन, यो चाहिँ राम्रो हो कि नराम्रो?
हजुर, वादी धर्म सबै हिन्दू धर्म अथवा दुनियाँ धर्म कर्मलाई कसरी गलत गर्नु, आफ्नो आफ्नो भाग आफ्नो तरिका विधि विधान हुन्छ, सबैको तरिका पूजाको तरिका हुन्छ, आफ्नो पूजा गर्ने तरिका विधि हुन्छ, आफ्नो धर्म मान्ने पनि हुन्छ, आफ्नो गोत्र पनि फरक फरक छ त। हामी नेपाली भन्दा फरक फरक छ त, सनातन धर्मको पनि फरक फरक गोत्र छ त।
हजुर।
गोत्रको दार साधन गर्ने, कसैलाई रिस नगर्ने, चाहे अर्को धर्म चाहे कर्म, कसैलाई गाली पनि नगर्नु, न उहाँको धर्म न हामीले गर्नुपर्छ। नित्य कर्म गर्नु, तपाईँ बाँच्नु पऱ्यो, तपाईँ ठिक हुनु पऱ्यो, तपाईँ कुनै धर्म गऱ्यो भने तपाईँ राम्रो हुन पऱ्यो। मेरो यो धर्म यो धर्म यस्तो गर्दा त्यो हुन्छ भन्ने पनि केही पनि छैन।
हजुर।
तर तपाईँ हामीले के छ भने तपाईँ हाम्रो आत्मालाई सत्य हुनु, कसैले गाली नगर्नुहोस्, मेरो धर्म यस्तो गर त्यो भन्नुहुन्छ, तपाईँ आफै भूत प्रेरित हुन्छ। त्यो गाली गर्ने मान्छे बेकु, ऊ मान्छे बेकु हो, ऊ कोही पनि धर्म कर्मको कुनै ज्ञानको पात्र हो भन्न मानिन्न।
हजुर। हजुर, धर्म परिवर्तन गर्नु चाहिँ कस्तो मान्नुहुन्छ?
बाह्य धर्म परिवर्तन कसरी गर्नु? तपाईँ आफै पहिला तपाईँको साधना गर्ने, तपाईँले बोली वचन कसरी गर्नुहुन्छ, तपाईँ कसरी गर्नु छाया रहन्छ, हजुर कसरी परिवर्तन गर्नुपर्छ वा हामी आफै तपाईँ हामीमा परिवर्तन हुन्छ, के कुरा दिनुपर्छ के कुरा नदिनुपर्छ, फेक हो कि नेगेटिभ हो कि पोजिटिभ भनेर हामीले सत्य गर्नुपर्छ।
हजुर।
केही चिजलाई बन्दगी गर्नुहुन्न, आत्मालाई कसरी गरेर आत्मादेखि आफूलाई प्रसन्न गरेर पनि यो कुरा यसरी जनाउनु गर्नुपर्ने हुनेछ।
हजुर, हामी अन्तिम अन्तिममा छौँ। हाम्रो भक्तजनहरू कसरी खुसी रहने होइन, कसरी भगवानप्रति आस्थावान हुने?
बाह्य धर्म आस्था भनेको धर्म पहिला दुःखको पात्र, हामी गड भने भगवान् गड भन्ने परेका छौँ। आस्था भनेको पहिला हामीले खुसी हुनु पऱ्यो। मैले केही छेडे काम बनेन, भगवान्लाई मैले सुनाएको थिएँ, कुल पूजा भने भएन, कुल पूजा गरेँ, मैले श्राद्ध पनि गरेँ, कुल पूजा गरेँ, देवी देवतालाई मैले अक्कल भक्कल पनि दिएँ, म यसरी व्रत बसेँ, म यस्तो गरेँ, आज म आफै खुस दुःखी भएँ, मेरो छोराछोरी वितरित भयो, छोराछोरी कुलातमा फसेँ भन्ने पनि हुन्छ। त्यो सबैमाथि भगवान्ले बान्नु पनि भन्नु न, सबैमाथि यो त्यो भन्ने पनि हुन्न, आफ्नो आफ्नो अङ्गमा भन्छ, सबैले मान्नु पऱ्यो। मैले पूजा गरेर मात्रै भएन, मेरो दुई सन्तान, मेरो बच्चा छोराले पनि पुज्नु पऱ्यो, मेरो श्रीमानले पनि पुज्नु पऱ्यो, मेरो घरको बा मम्मीले पनि पुज्नु पऱ्यो, बाबु त हुनुहुन्न, दाइ हुँदै भाउजू दिदीबहिनी पनि पुज्नु पऱ्यो नि त, उहाँले त मान्नु पऱ्यो। मैले पछि पूजा मात्रै गरेर त हुँदैन। तपाईँले एकजना तपाईँहरूले पनि पढ्नुहोस्, हामीले पढ्नुहोस्, एकजना पढ्दा सबैले पढाइ आए त हुन्थ्यो होला पढाइ विषयमा नि होइन, तर सबैले पढ्नु पऱ्यो, सबैले गर्नु पऱ्यो कि रिस डाह गर्नु भएन, आफै आफैलाई पनि सबैले गर्नुपर्छ। सबैको आत्मा त हो। मैले खाना खाएपछि तपाईँले खाना नदिए त मेरो खाना खाएपछि तपाईँ त भोक लाग्छ नि तपाईँलाई, तपाईँ त भोको त हुनुहुन्छ, त्यो कुरालाई पनि सत गर्नुपर्छ, यसरी गर्नु।
हजुर। हस्, समय दिनुभयो यहाँलाई विशेष धन्यवाद।
हस् त ओम नमः शिवाय। सबैले यस्तो कसैले गाली नगर्नु होला, सत्य तथ्य हो। यति तपाईँले विश्वास गर्नु, तपाईँहरू हाम्रो हस्तरेखामा आउनु सक्नुहुन्छ। यही भन्न चाहन्छु हजुरलाई पनि।